विभेद छ, त्यसको विकासमा, त्यसको समृद्धिमा राज्य सत्ताबाट पनि।
नस्लीय चिन्तन यो रोगीहरूले जबसम्म हामीलाई दमनमा पार्छ, जबसम्म विभेद गर्छ, तबसम्म
उहाँको कदम जुन चाहिँ उहाँले एउटा नग्न रूपमा चाहिँ प्रदर्शन गर्नुभएको थियो गत फागुन 9 गते, त्यो विश्व चाहिँ मातृभाषा दिवस थियो। उहाँले गर्नुभएको प्रदर्शनको विषयमा चाहिँ
मेरो नाङ्गो शरीर भनेको त राज्य सत्ताको चाहना हो नि सर। आज हाम्रो राज्य सत्ताले आज हामीलाई के गर्यो सुरुमा हाम्रो।
किन राज्य सत्ताको चाहना? आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँको जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयको अगाडिपट्टि छौँ। गत फागुन 9 गते विश्व मातृभाषा दिवसको दिन मातृभाषाको संरक्षणको लागि भनेर नग्न प्रदर्शन गर्दै गर्दाखेरि जनजाति अभियन्ता बिकेन लिम्बूजी चाहिँ पक्राउ पर्नु भएको थियो र आज उहाँलाई चाहिँ सिडिओ कार्यालयबाट धरौटीमा रिहा गरिएको अवस्था छ। उहाँ हामीसँग हुनुहुन्छ। सर्वप्रथम त म यहाँलाई धेरै धेरै चाहिँ स्वागत गर्न चाहन्छु, बधाई दिन चाहन्छु।
हजुर नमस्ते अर्जुनजी, साथै यहाँ उपस्थित सम्पूर्ण मिडियालाई पनि मेरो एकदम सेवा भन्न चाहन्छु होइन। तपाईँहरूले अस्ति मलाई धेरै साथ दिनुभयो, आज पनि आउनुभएको छ।
यहाँ चाहिँ जस्तो 9 दिनसम्म तपाईँ भनौँ न 10 दिनै होला होइन आज छुट्दाखेरि, किन यो अलिकति लामो भयो?
हजुर हजुर।
तपाईँमाथि चाहिँ जस्तो कस्तो किसिमको चाहिँ अभियोग लगाइएको थियो ठ्याक्कै भनिदिनु न।
अभियोग त यो के भन्छ प्रदर्शन, नग्न प्रदर्शन भनेर होइन सर, अनि अभद्रमा हालेको थियो। 9 दिनसम्म खोइ किन लम्बायो त्यो त थाहा भएन होइन। म्याद थपेर हिजो म्याद पनि हिजो सकिनु पर्ने, तर आज इमर्जेन्सी 4:30 बजी नै हाम्रो मेरो भेट्नु आएको मान्छे प्लस वकिललाई पनि भोलि मात्रै भनेर पठाउनु भएछ, तर मलाई चाहिँ 4:30 बजी ठक्क ल्याउनु भयो कि, तर किन हो त्यो पनि थाहा भएन।
तपाईँले नि यो प्रदर्शन गर्नुभयो होइन, यसको चाहिँ भनौँ न आफ्नै खालको प्रभावहरू पनि परिराखेको छ। तपाईँलाई यो गरेकोमा केही पछुतो छ?
नै सर, मलाई केही पछुतो छैन होइन। मैले अघिल्लो 2050 साल भदौ 1 गते पनि प्रदर्शन गरेको थिएँ, राष्ट्रिय जनावर परिवर्तन गरिपाउँ भनेर। त्यसलाई अझै निरन्तरता दिन्छु। प्लस मेरो अस्ति भदौ फागुन 9 गतेको अभियानलाई पनि त्यसलाई पनि के भन्छ ऊ निरन्तरता दिन्छु। मलाई केही पछुतो नै छैन सर। म त त्यो मेरो नाङ्गो शरीर भनेको त राज्य सत्ताको चाहना हो नि सर। आज हाम्रो राज्य सत्ताले आज हामीलाई के गर्यो, सुरुमा हाम्रो टोपी खोलिदियो, सुरुमा हाम्रो त्यहाँदेखि लुगा खोलिदियो, जुत्ता खोलिदियो, त्यहाँदेखि हाम्रो सेन्डु भेष खोलिदियो, त्यहाँदेखि हाम्रो कट्टु खोलिदियो।
किन राज्य सत्ताको चाहना?
भन्नुको मतलब सुरुमा हाम्रो भाषा मारिदियो, लिपि मारिदियो, धर्म मारिदियो, संस्कार मारिदियो, नाङ्गै भएन सर हामीहरू। त्यो राज्य सत्ताको चाहनै त्यस्तै थियो सर। त्यही भएर राज्य सत्ताले हेर्न चाहन्थ्यो हाम्रो असली रूप, मैले देखाइदिएको मात्रै सर।
यस्तो पनि भन्छन् क्या मान्छेहरूले, विरोधका चाहिँ विभिन्न भनौँ न यसलाई शिष्ट रूपमा पनि विरोध गर्न सकिन्थ्यो नि त, तपाईँले त्यस्तो नाङ्गो आफूलाई चाहिँ नाङ्गै रूपमा चाहिँ किन देखाउनु भयो भनेर अलिकति यो चाहिँ भनौँ न अशिष्ट भयो भन्ने खालको कुरा पनि आएका छन् नि।
यस्तो सर, अब हर कुराको दुईवटा पक्ष हुन्छ होइन। म अब एक त मङ्गोल समुदायको लिम्बूको छोरा पनि हो। शिष्ट तरिकाले भनेको हाम्रो पुर्खाहरूले गरेन होला, शिष्ट तरिकाले गर्दाखेरि अहिलेसम्म सरकारले सुनेको छ र यत्रो विभिन्न लाखौँ समुदाय हुलदुङ्गा के अरे जमातमा मान्छेहरूले शिष्ट तरिकाले प्रदर्शन गरेर अहिलेसम्म सरकारले सुनेको छ र। अनि मैले एक्लैले गर्दा झन् के सुन्छ र, होइन र? त्यही भएर पनि मैले मेरो प्रदर्शनलाई अलिकति भिन्न रूप सरकारको ध्यान खिच्नको लागि मैले यो तरिकाले आफ्नो अभियान चलाइराखेको छु अहिलेसम्म। तर यो प्रदर्शन चाहिँ मेरो जीवनको अन्तिम प्रदर्शन पनि हो। यो नग्न प्रदर्शन चाहिँ जीवनको अन्तिम प्रदर्शन हो। मैले केही महिना अगाडि यो मेरो कार्यक्रम त लगभग 1 वर्ष अगाडिको नै हो। कोरोनाले गर्दाखेरि अब लकडाउनले गर्दा काठमाडौँसम्म आउनु पनि सकेन, कार्यक्रमहरू पनि गर्नु सकेन। 1 वर्ष अगाडिको कार्यक्रम हो, त्यतिखेर मैले भनिसकेको छु फेसबुक सामाजिक सञ्जाल मार्फत मेरो जीवनको अन्तिम नग्न प्रदर्शन गर्दैछु भनेर।
यो पछाडि कस्तो हुन्छ त तपाईँको विरोधको?
यो पल्ट विरोध शैली भनेको अब सामूहिक भए पनि नग्न नभए पनि अर्धनग्नहरू चाहिँ म गरिरहन्छु।
आउने दिनमा पनि यस्ता कार्यक्रमहरू थुप्रै छन् तपाईँका भने।
आउने दिनमा मेरो यस्ता कार्यक्रमहरू थुप्रै छन्, भेट पनि हाम्रो सकभर हुन्छ नै होइन। राज्य सत्ताले जबसम्म हामीलाई यो नस्लीय चिन्तन यो रोगीहरूले जबसम्म हामीलाई दमनमा पार्छ, जबसम्म विभेद गर्छ, तबसम्म मेरो आवाज मेरो मात्रै होइन, अब सम्पूर्ण हामी पूर्व मेचीदेखि पश्चिम महाकालीका जति पनि विभेदमा परेको छौँ, राज्य सत्ताले जति पनि दमनमा पारेको छ, हामी एकजुट भएर लागौँ भन्न चाहन्छु म होइन।
तपाईँको चाहिँ रिहाईको लागि सुरुदेखि नै लागिराख्नुभएका जनजाति अभियन्ता पनि हुनुहुन्छ, नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव आङकाजी शेर्पाज्यू पनि हामीसँगै हुनुहुन्छ। शेर्पाज्यू, म यहाँलाई स्वागत गर्न चाहन्छु। आज छुट्नु भएको छ हाम्रो बिकेन लिम्बूजी होइन, तपाईँको यसमा सुरुदेखि नै पहल रह्यो, अलिकति बताइदिनुहोस् न।
एकदम धन्यवाद, धन्यवाद छ। जहिले पनि हाम्रा अभियन्ताहरू गिरफ्तार हुने बित्तिकै तमाम विश्वभरका हाम्रा आदिवासी जनजातिहरूले एक प्रकारको मानसिक दबाब मलाई दिन्छ, तपाईँले कुनै प्रकारको एउटा पहल गरिदिनु पर्यो। ग्याल्जेन दोर्जीको केसमा पनि, अहिले बिकेन लिम्बूको पनि, गौहत्यामा चाहिँ समातेकाहरू पनि, र यस्तो घटना आउने बित्तिकै मैले जहिले पनि मेरो असाध्यै एउटा वरिष्ठ कानुनी सल्लाहकारको रूपमा हाम्रो चाहिँ के अरे दिपक राईजी हुनुहुन्छ, म उहाँलाई पनि निम्तो दिन चाहन्छु। र हाम्रो वरिष्ठ अधिवक्ता दिपक राईज्यूलाई मैले चाहिँ उहाँलाई अनुरोध गरेँ र म आफै पनि बिकेनको मानसिक अवस्था र शारीरिक अवस्था के छ हेर्नका लागि म सिंहदरबारको चाहिँ प्रहरी वृत्तमा पुगेँ र बिकेन मानसिक रूपले शारीरिक रूपले स्वस्थ भएको र उहाँलाई मैले मनोबल के बढाएँ भने कानुनी सहयोगको लागि हाम्रो चाहिँ वरिष्ठ अधिवक्ता दिपक राईजी तपाईँलाई भेट्दा आउँदै हुनुहुन्छ, बाँकी पैसा अन्य कुराको चिन्ता नलिने र कानुनी सहयोग हामी अगाडि बढाउँछु भन्ने चाहिँ मैले।
आकाशजी शेर्पाजी, उहाँको कदम जुन चाहिँ उहाँले एउटा नग्न रूपमा चाहिँ प्रदर्शन गर्नुभएको थियो गत फागुन 9 गते, त्यो विश्व चाहिँ मातृभाषा दिवस थियो, उहाँले गर्नुभएको प्रदर्शनको विषयमा चाहिँ धेरै किसिमका आलोचना पनि भयो होइन, यसरी होइन अर्को शैलीले शिष्ट रूपमा पनि गर्न सकिन्थ्यो भन्ने चाहिँ मान्छेहरूको चाहिँ विचार रह्यो, त्यो पनि आफ्नो ठाउँमा ठिकै होला। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई जहाँसम्म लाग्छ के अरे राज्यको ध्यान आकर्षण गर्न निश्चित रूपमा प्रत्येक आन्दोलनकारीहरूले नौलो चाहिँ रूपहरू प्रयोग गर्छन्। यही सिंहदरबारको गेटमा के चाहिँ थारूहरूले होइन, जो चाहिँ एउटा कमलरीहरूले आफ्नो चाहिँ अङ्ग प्रदर्शन गरेर पनि यहाँ विरोधहरू जनाएका थिए र एउटा नयाँ शैली हो जसले चाहिँ सिङ्गो चाहिँ राष्ट्रको ध्यान आकृष्ट भएको छ। ग्याल्जेन दोर्जीले जुन प्रकारको चाहिँ गीती माध्यमबाट ऱ्याप माध्यमबाट झन्डा जलाइयो, हाम्रो बिकेन भाइले चाहिँ के अरे गाईलाई राष्ट्रिय जनावर बनाएको विरुद्धमा र मातृभाषाको अपहेलनाको विरुद्धमा जुन प्रकारको राज्य सत्ताको चाहिँ एउटा नग्नता प्रदर्शन गर्न आफै एउटा नाङ्गिने जुन काम गर्यो, त्यसले निश्चित रूपमा चाहिँ एउटा सिङ्गो राष्ट्रको ध्यान आकृष्ट भएको छ र मातृभाषाले मान्यता पाउनुपर्छ र यो संस्कृत मृत संस्कृत भाषामा करोडौँ खर्च गर्ने र आदिवासीका मातृभाषाहरूलाई प्रयोग नै नगर्ने अधिकारविहीन बनाउने चाहिँ यो सरकारको एउटा नाङ्गो नीति हो र त्यो नाङ्गो नीति मेरै शरीर जस्तो नाङ्गो छ भनेर पनि उहाँले देखाए, त्यसमा मलाई कुनै आपत्ति मलाई छैन।
म चाहिँ अधिवक्ता दिपक राईज्यू कहाँ जान चाहन्छु। तपाईँ पनि यसको कानुनी प्रक्रियामा चाहिँ सुरुदेखि नै इन्भल्भ हुनुहुन्थ्यो, उहाँ छुट्नु भएको छ होइन, यो चाहिँ लगभग 10 दिन जति उहाँ बस्नुभयो हिरासतमा गत 9 गते, फागुन 9 गते भनेपछि होइन, किन यति समय लाग्यो, अर्थात् के थियो यसको, अलिकति उहाँमाथि कस्ता किसिमका चार्जहरू लगाइएको थियो बताइदिनुहोस्।
अब जुन हाम्रो बिकेनजीले जनजाति अधिकांश हाम्रो भाषाहरू जति पनि छन् नेपालमा बोलिन्छन्, नेपाली भाषा बाहेक अधिकांश जनजातिकै भाषाहरू छन्, ती भाषाहरूलाई चाहिँ विभेद छ, त्यसको विकासमा त्यसको समृद्धिमा राज्य सत्ताबाट पनि अलिकति विभेद छ भन्ने हिसाबले त्यो मातृभाषाको उत्थानको लागि त्यसको संरक्षणको लागि उहाँले नग्न आफ्नो जिउको वस्त्र खोलेर जुन प्रदर्शन गर्नुभयो त्यो राज्यलाई आफ्नो भाषाप्रतिको माया उहाँले प्रदर्शन गर्नुभएको हो र त्यसलाई चाहिँ कानुनको नेपालको कानुन प्रचलित कानुनले चाहिँ नग्न रूपमा हिँड्न नपाउने, सार्वजनिक रूपमा हिँड्न नपाउने गरी बन्देज गरिएको हुँदा त्यो कानुन विपरीत भयो भन्ने हिसाबले उहाँलाई चाहिँ चार्ज गरियो। अब 10 दिन भन्ने कुरा भयो, यो चाहिँ प्रक्रिया हो, कानुनी ड्यु प्रोसेस अफ ल हो होइन। अब अभद्र व्यवहारको उहाँलाई चार्ज लागेपछि उहाँको केही कुराहरू चाहिँ अनुसन्धानको क्रममा गरिन्छ, त्यसमा चाहिँ उहाँको बयानहरू लिइन्छ, अन्य केही बुझ्नु छ भने कहीँबाट केही पत्राचार गरेर बुझ्नु छ भने ती कुराहरू बुझिन्छ। सम्भवतः यी कामहरू उहाँ एक्लै, धेरै प्रतिवादीहरू नभएको हुँदा, उहाँ एक्लै भएको हुँदा पहिले 5 दिन थपिएको थियो म्याद, त्यो 5 दिनभित्र सकिनुपर्ने जस्तो मलाई लाग्छ, तर त्यो नसकिकन अलिकति फेरि म्याद थपियो, त्यो अलिकति बढी चाहिँ भएकै अवस्था हो। तर पनि त्यसलाई हामीले अन्यथा भन्नु मिल्दैन। त्यो
उहाँ केमा जस्तो धरौटीमा छुट्नु भयो होला होइन, कति के छ यो अलिकति बताइदिनुहोस्।
अहिले उहाँलाई जम्मा 7,000 रुपियाँ धरौटी माग गरियो र अहिले हाम्रा जनजाति अभियन्ता र नेता पनि हुनुहुन्छ हाम्रो आङकाजी शेर्पा दाईको पहलमा उहाँको अहिले धरौटी तिर्ने काम भयो। अबको प्रोसेस भनेको उहाँलाई तारिकमा राखिन्छ। सिडिओ कार्यालयले को मुद्दा शाखाबाट उहाँलाई तारिक जुन दिन बोलाएको हुन्छ त्यो दिन आउनुपर्ने हुन्छ। आएन भने पनि फैसला त हुन्छ, तर त्यसको चाहिँ कस्तो हुन्छ भने यदि हामीले सफाइ पाइयो भने पनि हामीले राखेको धरौटी फिर्ता नहुने हुन्छ। अब त्यो चाहिँ उहाँको अनुकूलता अनुसार तारिकमा आउनुपर्ने हो खास चाहिँ। अब त्यो उहाँको के अनुकूलता रहन्छ। तर मैले यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने बिकेनजीले जुन काम गर्नुभएको छ त्यो हेर्दा बाहिर सुन्दामा अलिकति अश्लीलता देखिए तापनि आफ्नो मातृभाषाप्रति उहाँले देखाउनु भएको सदाशयता, उहाँले आफ्नो मातृभाषालाई जगेर्नाको लागि गर्नुभएको कोसिस यो हरदम चाहिँ सही छ। यसलाई चाहिँ उहाँसँग धेरै दलबल थिएन, जसले आफ्नो जे क्षमता पुग्छ।
जे सकिन्छ, जसले जे गर्न सकिन्छ, जुन ठाउँमा बसेर गर्न सकिन्छ त्यो गर्ने हो। उहाँले त्यो सक्नुभयो, त्यो गर्नुभयो। यसले राज्य सत्ताले विभिन्न जुन जनजातिहरूको मातृभाषाहरू छन् त्यसको संरक्षण र विकासमा अझ थप अब चाहिँ विचार गर्नेछ भन्ने मैले अपेक्षा राखेको छु। र म एउटा जनजातिको छोरा भएको हैसियतले यस्ता जनजातिका मातृभाषाहरूसँग सम्बन्धित अभियन्ताहरूलाई म निरन्तर रूपमा मेरो क्षमताले भ्याएसम्म कानुनी पाटोबाट म सहयोग गरिरहने प्रतिबद्धता व्यक्त गर्दछु।
आङकाजी शेर्पाज्यू, जस्तो उहाँ छुट्नु भएको छ, उहाँलाई भनौँ न तपाईँहरूले केही अब उहाँलाई प्रोत्साहन गर्ने अर्थात् केही कार्यक्रमहरू उहाँका केही छन् कि के छ?
मलाई जहाँसम्म लाग्छ आदिवासी जनजातिका मातृभाषाका चाहिँ अभियन्ताहरू प्रशस्तै छन्, सङ्गठनहरू पनि छन् र म उहाँहरूलाई आह्वान गर्न चाहन्छु। हिजो चाहिँ के अरे धरानमा गोरुको मासु खाँदाखेरि जेल सजा भएका मानिसहरूलाई त्यहाँ आन्दोलन गरेर रिहा गरेर उहाँहरूको सम्मान पनि गरियो, खादा लाएर सम्मान पनि गरियो र उहाँको त्यो सम्मानमा प्रत्येक वर्ष चाहिँ त्यहाँ दिवस पनि मनाइने गर्छन्। त्यस कारण बिकेन लिम्बू भाइको यो एउटा अभियान प्रति यदि हाम्रो उहाँलाई नैतिक समर्थन जनाउने हो, यस्तो अभियन्तालाई प्रेरित गर्ने हो भने चाहिँ हामीले निश्चित रूपमा उहाँलाई सामाजिक रूपमा उहाँलाई सम्मान गर्नुपर्छ। र अहिले धेरै साथीहरूले मलाई फेरि पनि आर्थिक सहयोग पठाउँ कि नपठाउँ भनेर सोधि पनि राख्नु भएको छ र उहाँको अहिले पनि मुद्दा छ, मुद्दामा बहस भएर आवश्यक पर्न आउँछन्। त्यस कारणले केही सहयोग आवश्यक जो जो चाहनुहुन्छ सिधै हाम्रो बिकेन लिम्बूजी आफैलाई, उहाँको नाम चाहिँ नै इन्द्र कुमार लिम्बू भनेर लेखेको छ, सिधै उहाँलाई नै सम्पर्क गरेर तपाईँलाई पठाउन सक्नुहुन्छ। उहाँको सम्पर्क नम्बर म अहिले मेरो फेसबुकमा राखिदिनेछु। र निश्चित रूपमा सम्पूर्ण मातृभाषा अभियन्ताहरू काठमाडौँकै हाम्रो चाहिँ नेवारहरूको साझा सङ्गठन नेवार धैदबु छ होइन, भएन चाहिँ थारू कल्याणकारी छ, शेर्पा सङ्घ छ, लगायत संस्थाहरूले उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा मेरो दुई मत छैन।
बिकेनजी, म चाहिँ अन्त्यमा छु। यहाँले भन्नुभएको थियो नि खास तपाईँको परिवारमा चाहिँ तपाईँको 2-2.5 महिनाको चाहिँ सुत्केरी पनि हुनुहुन्छ, त्यो पनि छोडेर चाहिँ आउनुभयो होइन। तपाईँ चाहिँ अब लामो समय बस्नु पनि भयो, 8-10 दिन चाहिँ थुनामा पनि रहनुभयो, अनि कस्तो पछुतो चाहिँ लागेन यहाँलाई?
मैले भनिसकेँ त, मलाई मेरो कार्यक्रम गरेकोमा पछुतो छैन होइन। र विशेष मैले मेरो सुत्केरी श्रीमती जोड्नको लागि चाहिँ मान्छेहरू बिहा गरेपछि अलिकति अब गुमनाम हुन्छन् होइन, बिहा गरेपछि यस्तो अभियानहरू मान्छेको करियर बिग्रिन्छन् भन्छ नि, त्यसलाई चाहिँ मैले एउटा चुनौती दिएको हो कि बिहे गरेर कसैको करियर मतलब धराप हुँदैन, कसैको त्यो हिँड्दै गरेको कदम रोकिँदैन बिहे गर्दाखेरि। त्यसो हुनाले मान्छेले त्यो बिहे गरे अब म यस्तो उस्तो गर्दिनँ भन्ने सोच चाहिँ मान्छेले हटाउनु पऱ्यो होइन। बिहे गरेर पनि आफ्नो जुन अभियान छ, एउटा आफ्नो बाटो छ, गन्तव्य छ, त्यसलाई चाहिँ निरन्तरता दिनु पऱ्यो। चाहे आफ्नो बुढी सुत्केरी होस्, चाहे आफूले बिहे गरेको होस्, चाहे जेसुकै होस्, मलाई यो गरेकोमा एकदम मलाई पछुतो केही छैन। यो मातृभाषा अभियान म यसलाई फेरि अब तुरुन्तै केही महिनामा यसलाई फेरि म अलिक सकेसम्म व्यापक रूपले होइन गर्ने तयारीमा छु। सरकारले अब सुन्नु जरुरी छ होइन, सुन्नु जरुरी छ। हाम्रो यो हामी यो देशको जति पनि पीडित दमनमा परेका छौँ, हाम्रो आवाजहरू सरकारले सुन्नु जरुरी छ भन्दै मलाई समर्थन गर्ने सुरुदेखि नै मलाई यहाँ रिहाईको लागि पहल गर्नुहुने आङकाजी शेर्पा सर, साथै हाम्रा मेरो भाइ आशिष काम्बाङ लगायत देश विदेशमा छरेर बस्नुहुने जति पनि समर्थन साथीहरू हुनुहुन्छ, जति पनि मलाई माया गर्ने शुभचिन्तक साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई होइन धन्यवाद भन्न चाहन्छु।
ल हाम्रो के एकदम बिकेन भाइको एकदम ल यो अभियानको लागि उहाँलाई सम्मान।
हुन्छ, यहाँलाई पनि धेरै धेरै।